यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
धेरै समय पछाडि हामी फेरि कुराकानीका लागि जुट्यौँ, ग्याप रह्यो धेरै है।
हजुर।
यति बेला इलाममा निर्वाचन अथवा मतदान भइरहेको छ। यो भिडियो रेकर्ड गरिरहेको समयमा मतदान भइरहेको छ, तर त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन गर्यो भन्ने कुरो बाहिर आयो। तपाईँले हेर्नुभएको छ कि छैन सर? के हो यो खास, कस्तो के भएको यो?
सूचनामा म अहिले अपडेट नै छु होइन। त्यो चुनाव चिन्ह लगाएर त्यसरी चाहिँ गर्न पाइँदैन, तर उनले सामाजिक सञ्जालमा पनि पोस्ट गरे, पछि चाहिँ चर्को आलोचना भएपछि चाहिँ एडिट गरेछन्। त्यो कुरो त निर्वाचन आयोगबाट मैले अघि त्यहाँ एउटा रेडियो सुन्दै थिएँ, सामाजिक सञ्जालमा हेरे दिनेश थपलिया प्रमुख आयुक्तज्यूले पनि त्यसमा चासो चाहिँ व्यक्त गर्नुभएको रहेछ।
ए।
अब यस्तो छ नि त, उनलाई पनि कस्तो भयो भन्दाखेरि जो मान्छे, तपाईँहरूलाई म आज यो कुरो फेरि मैले भन्नै पर्छ, तितो सत्य हुन्छ, मैले बोल्नुपर्छ। उनी कुन पार्टीबाट चाहिँ चुनाव लडे भन्ने कुरो त सबैलाई थाहा छ, जसले चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भन्ने कुरो आयो।
हो। हो।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अथवा सभापति म भन्दिनँ, उनी निर्वाचन आयोगका प्रवक्ता रहेछन्, रछाने भन्ने मान्छे, जो गृहमन्त्रीको कुर्सीमा पनि बसेका छन्, तर काम चाहिँ तपाईँको निर्वाचन आयोगको प्रवक्ताको रूपमा गरिरहेको थिए हिजो अस्तिसम्म।
कसरी?
जस्तो मौन अवधि सुरु भएपछि पैसाको चलखेल हुन्छ, यो गर्नु हुँदैन भनेर चाहिँ निर्वाचन आयोगले बोल्नुपर्ने कुराहरू उनले बोलिरहेको थिए कि।
त्यो पनि हो, तर एउटा गृहमन्त्रीको हैसियतमा बोले होला नि।
अब त्यो सँगसँगै के भयो, गृहमन्त्रीको हैसियत बुझेकै छैन नि यहाँ उनीहरूले त, के गर्ने गृहमन्त्री भएपछि भन्ने नै थाहा छैन। र अर्को कुरो के,
त्यो त नयाँ छ, सिक्दै जाने कुरो हो नि त सबैले।
सिक्दै जाने मान्छेले के हुनुपर्छ भने मैले बारम्बार के भन्छु भने आफू त्यहाँ जानुभन्दा अगाडि पूर्वाधार तयार गरेपछि मात्रै जाने हो कि। जस्तो म पौडी खेल्छु भने कुन पोखरीमा कति पानी छ त्यसको हेक्का राखेर मात्रै हाम फाल्ने हो नि त, होइन? अब जस्तो आजै पनि के भएछ भन्दाखेरि तपाईँको यो हिजो म गएको थिएँ सर्वोच्च, दल दर्ता खारेजीको चाहिँ निवेदन लिएर मेरो दरपिट गरिदिएको छ सर्वोच्चले।
ए।
किन भन्दाखेरि 21 जना चाहिँ केन्द्रीय कमिटी चाहिँ हुनैपर्छ, त्यो निर्वाचन आयोगको उसमै छ कि, त्यो नियममै छ। 20 जना मात्रैको नेपाली नागरिक भयो नि त, नागरिकता 20 जनाको भयो, रछानेको चाहिँ तपाईँको अवैध छ। अब यो किन अवैध भन्दाखेरि सर्वोच्च अदालतले अवैध गर्यो, दल दर्ता चाहिँ किन वैधानिकता पाइरहेछ भन्ने दरपिट गरिदिएको छ कि मेरो पनि, युवराज सपालजीले पनि।
ए, तपाईँले पनि दल खोल्नु लाग्नुभएको?
मैले दल खोल्न लागेँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी यो यो कारणले अवैधानिक छ भनेर मैले मुद्दा हाल्न गएको नि त।
ए। ए।
पार्टीका विरुद्ध भन्दा पनि म के अरे तपाईँको चाहिँ नि निर्वाचन आयोगका विरुद्ध गएको हो कि।
ए।
अहिलेसम्म किन निर्वाचन आयोगले खारेज गरेन, जबकि तपाईँको चाहिँ नि 21 जना नेपाली नागरिक हुनुपर्ने र नागरिकता प्राप्त भनेको छ, तर रछानेको नागरिकता त तपाईँको चाहिँ के छ भन्दाखेरि त सर्वोच्चले बदर गरेको नागरिकता पऱ्यो नि त त्यहाँ। त्यो भए हुनाले दल दर्ता खारेज भनेर म गएको हो। अब दरपिट गरिदियो। अब यसको लागि चाहिँ मैले के छ भन्दाखेरि कानुनका ज्ञाताहरूसँग पनि मैले कानुनी परामर्श लिइराखेको छु। अब युवराज सपालजीको पनि त्यही भएछ, त्यो उहाँले चाहिँ सहकारी ठगीको बारेमा गर्नुभएको थियो।
ए।
अब मिलनजीलाई के भयो भन्नुहुन्छ भन्दाखेरि पार्टीको सभापति नै तपाईँको चाहिँ के छ भन्दाखेरि गृहमन्त्री छ, मलाई कसले चलाउने भन्ने चाहिँ उनलाई दम्ब बढ्यो, त्यो हिसाबले उनले त्यो गतिविधि गरे हुन् होइन।
ए। तर त्यसो पनि नहुन सक्छ, उनी पहिलोचोटि चुनाव लड्दैछन्, उनलाई थाहा नभएको अथवा होस गुमेको पनि हुनसक्छ त्यो बेलामा।
अनि होस गुमेका मान्छे चुनावमा उठ्छन्,
होइन, यो अब त्यो ज्ञान भएन होला,
थाहा छैन भएन, कानुनले थाहा छैन भन्न पाइँदैन कि मैले यसो गरेको छु, यो अपराध भएछ, मलाई थाहा थिएन भन्न उन्मुक्ति चाहिँ पाइँदैन कि।
पाइएन। ठिक छ, अब उनले गरेको कार्यले आचार संहिता उल्लङ्घन भयो, अब के हुन्छ त सर?
त्यो चाहिँ मैले पनि त्यहाँ थपलिया सरलाई नै सोध्नुपर्ने हुन्छ होइन।
हजुर।
अब के हुन्छ, अब त्यो चाहिँ प्रश्न अब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि
अब उनको उम्मेदवार खारेज हुने हो या त चाहिँ उनीहरूलाई सामान्य कारबाही मात्रै हुने हो कि स्पष्टीकरण लिएर छोडिने हो कि?
अब यो चाहिँ प्रमुख आयुक्तज्यूसँगै हामीले बुझौँ न, किनभने आधिकारिकता त्यो नै हुन्छ होइन।
ए प्लिज,
आधिकारिक व्यक्तिसँगै चाहिँ हामीले सल्लाह स्पिकर लाउड नै गर्छु म।
लाउड स्पिकर गरिदिनुहोस्।
यो मेरो फोन त जहिले रिसिभ गर्नुहुन्थ्यो, आज बझाङ र इलामको चुनावले अलिकति भ्याउनु भएन कि। नमस्कार हजुर, यो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएछ र मैले हजुरलाई सम्झेँ। यो इलामको हजुर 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 हजुर। ए भएन भएन। हजुर।
सोधिसक्यो होला। अहिले त हामी यो मत कसरी कलेक्सन गर्ने भन्नेमै छौँ, बढी हाम्रो त्यता ध्यान छ।
ए हजुर हजुर।
अब त्यो उसले सोधिसकेपछि उसले जवाफ आउँछ, त्यसपछि आयोगले कारवाही गर्ने भनेको त अब पहिले स्पष्टीकरण सोध्ने हो, त्यसपछि जरिमाना गर्ने हो, कारवाही जरिमाना
ए हजुर हजुर।
उम्मेदवारी रद्द हुँदैन।
गर्ने र चाहिँ अब यति वर्षसम्म उम्मेदवार हुन नपाउने चाहिँ निर्धारण गर्न पनि सक्छ।
ए
अर्को त के हुन्छ अब त्यो अहिले मैले भन्न भएन, हामी त्यसको निर्णयकर्ता नै होइनौँ।
हजुर हजुर।
तर आयोगले स्पष्टीकरण सोध्छ, हेर्छ, चित्त बुझ्यो बुझ्यो त्यो कुरो आयो भने अनुसार सचेत गराउँछ, होइन भने आवश्यक कारवाही गर्छ। यति नै मैले त्यहाँभन्दा बढी केही भन्नु।
ए होइन, ठिकै छ सर। होइन, हजुरको त्यो शान्तिपूर्ण नि भइराख्यो होला है यो बझाङ र इलाम दुई ठाउँ।
एकदम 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 आनन्द छ त्यस्तो काहीँ।
ए हस्, हजुरलाई मैले दुःख दिएँ है। हस् हजुर हस्। अहिले चुनाव त शान्तिपूर्ण नै भएको छ होइन, भइराखेकै भन्ने कुरो त अब आयुक्तजीले नै अब जानकारी गराउनु भयो।
हजुर हजुर।
तर कस्तो जान्दिनँ, थाहा थिएन होइन भन्न चाहिँ पाइँदैन।
अब के हुने भयो त? उहाँलाई के जरिवाना गराइने हो या त उम्मेदवारी खारेजी नै सम्मको कारवाही हुने हो?
होइन, त्यो हदसम्म जाँदैन आयो।
ए
जस्तो तल पनि निर्वाचन आयोगका प्रतिनिधिहरू त खटिरहेका छन् नि त होइन।
हजुर हजुर हजुर।
अब त्यहाँबाट चाहिँ सिफारिस आउँछ। अब जस्तो यहाँ कुरा आयो, जस्तो अर्कोपल्टको चाहिँ निर्वाचनमा उम्मेदवार हुन नपाउने हो कि, अथवा चाहिँ यो जुन जमानत राखिएको हुन्छ नि त्यो नै जफत हुने हो कि, यस्ता किसिमका चाहिँ नि
ए ए ए सामान्य कारवाही।
त्यो किसिमको कारवाही चाहिँ निर्वाचन आयोगले गर्छ र गर्नु पनि पर्छ।
अब त्यहाँनिर सम्भावना चाहिँ के छ सर? अब यति बेला मतदान भइरहेको छ, अब यो अन्तर्वार्ता प्रसारण गर्दासम्ममा यो गणना पनि सुरु होला होइन, के होला?
सकिन्छ पनि।
त्यहाँको सम्भावना के देख्नु भएको छ?
सम्भावना त मैले पहिले चाहिँ तपाईँको चाहिँ नि कङ्ग्रेस एमाले र स्वतन्त्र नै मैले चाहिँ नि प्रतिस्पर्धीको रूपमा देखाएको थिएँ।
स्वतन्त्र भनेर स्वतन्त्र पार्टी कि
पार्टी होइन यता डगेन्द्रजीको।
डकेन्द्र?
अब डगेन्द्रजीको उहाँको पनि यस्तो छ नि त, लामो एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमि भएको व्यक्ति हो उहाँ होइन। र विशेष गरी चाहिँ नि तपाईँको कस्तो छ भने शिक्षा क्षेत्रमा उहाँको एउटा सेवा चाहिँ लामो अवधिसम्म रह्यो। उहाँ चाहिँ विद्यालयमा चाहिँ तपाईँको चाहिँ नि पढाउँदा पढाउँदै होइन, अब बिनी भन्छ के अरे त्यो विद्यालय निरीक्षक भन्छ नि,
हो।
त्योसम्मको चाहिँ उहाँले चाहिँ होइन अनुभव प्राप्त गर्नुभएको छ। र इलामका प्रायः चाहिँ तपाईँको चाहिँ गाउँभन्दा पनि घर घरसम्म नै उहाँको चाहिँ एउटा उपस्थिति रहेको चाहिँ हामीले बुझ्छौँ। त्यो हिसाबले
जस्तै सोहङ लिम्बूलाई त टुरिस्ट उम्मेदवार पनि भन्छन् कतिले, अस्ट्रेलिया बसे, यहाँको चाहिँ रहनसहन चाहिँ गाउँको समस्या के छ थाहा छैन, उनी बाउ मरे पछाडि आउनुभयो अनि एक्कासी उम्मेदवार बन्नुभयो, उनी घुलमिल हुन पाएकै छैन इलामको खास स्थानीय स्तरमा चाहिँ, त्यस कारणले टुरिस्ट उम्मेदवार भनेर पनि लान्छना त लगाए मान्छेले, लगाउन त।
होइन यस्तो हुन्छ, यो उम्मेदवार भन्दा पनि तपाईँको चाहिँ उम्मेदवार टुरिस्ट हो कि होइन, टुरिस्ट पनि तपाईँको चाहिँ डोमेस्टिक टुरिस्ट कि फोरेन टुरिस्ट भन्ने कुराहरू हुन्छन् होइन। जस्तो आन्तरिक पर्यटनको चाहिँ प्रवर्धन गरौँ भन्ने कुराहरू पनि हुन्छ नि त। पर्यटक पनि तपाईँको चाहिँ थरी थरीका हुन्छन्। अब त्यो हिसाबले हो भनेदेखि त तपाईँको चाहिँ अस्ति गोर्खाबाट चाहिँ चुनाव जिते प्रचण्डले, उनी पनि गोर्खालाई त टुरिस्ट नै हुन्। सिराबाट जितायो अघिल्लोपल्ट, त्यहाँ पनि टुरिस्ट नै हो। चितवनबाट चाहिँ भयो त्यो चाहिँ सामान्य चाहिँ उनको अलिकति केही चाहिँ होइन एउटा सामिप्यता जोडिन्छ। भनेपछि केपी ओली पनि टुरिस्ट नै हुन्, झापाबाट चुनाव जिते, उनको चाहिँ थायी बसोबास भक्तपुरमा हो। र यस्ता टुरिस्टहरूले चाहिँ जित्छन् चुनाव, त्यो चाहिँ सङ्गठनको चाहिँ बलको आधारमा हुन्छ कि। अब इलाममा चाहिँ तपाईँको कस्तो भयो भने सङ्गठन चाहिँ अहिले एमालेको छिन्नभिन्न भएको अवस्था छ। अब फेरि कस्तो कुरो आयो भने यो मैले चाहिँ आरोप लगाएको होइन, तथाकथित गृहमन्त्रीकै चाहिँ तपाईँको चाहिँ नि भाषालाई पैँचो लिएर भन्नुपर्दा अब यो मौन अवधिमा पैसाको चलखेल व्यापक हुन्छ भनेका छन्, होइन? व्यापक हुन्छ भनेका छन्। अब काङ्ग्रेसका उम्मेदवार चाहिँ नि त्यो के अरे डम्बर खड्का कि के अरे,
हो
यिनी अघिल्लो चुनावमै थला परे, भर्खरै हो नि त चुनाव सकिया त होइन।
हो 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 हो
यिनी चाहिँ बिचरा ऋण माग्दै पनि हिँड्दै थिए अरे भन्ने पनि सुन्दै थिएँ।
ए
खर्च त गर्नु पर्यो होइन, अब खर्च गर्नु पर्यो, खर्च पनि यिनलाई गाह्रो छ अरे।
पर्यो,
त्यहाँ मैले सुन्दै थिएँ त्यहाँ हाम्रा टोलीहरू चाहिँ नि त्यो ठ्याक्कै पारिपट्टि रतुवापारी त्यो झापा र चाहिँ नि तपाईँको चाहिँ नि इलामको चाहिँ त्यो ठ्याक्कै सिमानामै चाहिँ चुलाचुली गाउँपालिका छ नि त, त्यहाँ टोलीहरूले चाहिँ ल फुटबलको लागि अलिकति भनेको छ नि, त्यो पनि उधारो गरिरहेको छन् अरे कि।
हजुर, इलामको, ए
नत्र चाहिँ उनले चाहिँ नि हुँदा सक्दाखेरि चाहिँ प्रायः सबै ठाउँमा चाहिँ आफ्नो उपस्थिति चाहिँ उनले डराइराख्थे, उनलाई अलिक गाह्रो छ अरे अहिले।
हजुर,
अब पैसा त अब चाहिँ नि स्वाङजीको चाहिँ टोलीसँग पनि अथाह छ कि अथाह छ अहिले।
हो पार्टी नै धनी पर्यो।
पार्टी नै धनी भन्दा पनि धनी चाहिँ केलाई मान्ने भने कि मनको पनि धनी हुनु पऱ्यो नि त। जस्तो यिनीहरूले चाहिँ चुनावमा जुन खर्च गर्छन् यी अपराधीहरूले, त्यो त अपराधजन्य गतिविधिबाट नै त्यो प्राप्त गरेको सम्पत्ति हो नि त। नत्र भने तपाईँको चाहिँ यिनीहरूले चाहिँ एउटा चुनावमा जति खर्च गर्छन् त्यो खर्च गरेको पैसा चाहिँ तपाईँको विकास निर्माणमा चाहिँ लगाइदिया भएदेखि त यसरी चाहिँ यो मलाई चाहिँ भोट दिया मेरो पार्टीको उम्मेदवार चाहिँ है यो चुनाव भन्नै पर्दैन कि, किनभने जनताले थाहा पाउँछ नि यो त फलानाले गरेको फलानाको चाहिँ कार्ययोजना हो भन्ने थाहा हुन्छ नि। तर यिनीहरूलाई कस्तो छ भन्दाखेरि जनतालाई चाहिँ गरिबभन्दा गरिब नै धकेल्ने, गरिबीमै राख्ने र चाहिँ नि त्यहीँबाट चाहिँ नि तपाईँको चाहिँ ती सोझा साझा जनताको चाहिँ के छ भन्दाखेरि जनमत लिने र तिनै जनताहरूलाई चाहिँ तपाईँको शासन गर्ने परिपाटी चाहिँ नेपालमा भयो। नेपाल जस्ता चाहिँ तपाईँको चाहिँ नि धेरै देशहरू छन्, त्यसको त्यो रोग चाहिँ नेपालमा पनि सल्किएको हो, हामीले त्यसरी बुझ्नुपर्छ।
भनेपछि अब तपाईँले देखेका सम्भावना चाहिँ डकेन्द्र, सुवाङ र नेपाली काङ्ग्रेसका डम्बरजी बिचमा प्रतिस्पर्धा हुने देखियो।
हजुर, होइन सुवाङजी त अब तेस्रो नै हो जस्तो लाग्दैछ मलाई अहिलेसम्मको तेस्रो।
ए सुवाङ चाहिँ तेस्रो, मैले चाहिँ पहिलोमा डम्बर र डकेन्द्र।
पहिलो दुइटै डडा नै चाहिँ सम्भावना चाहिँ देखिरहेको छु।
तर यो चुनावमा डकेन्द्र अगाडि आइदियो भने यी पुराना पार्टी अथवा ठुला भनिएका पार्टीहरूको दम्भ चाहिँ तोडिने भयो
तोडिँदैन,
होइन। अब यो चाहिँ एमालेको लाल किल्ला भनिरहेका थिए अथवा नेपाली काङ्ग्रेस भनेको चाहिँ नि 2007 सालदेखि क्रान्ति गर्दै आएको हामी चाहिँ ठुलो पार्टी हो भनिरहेको एउटा दम्ब थियो नि त उनीहरूमा।
तोडिँदैन सर, तोडिँदैन, तोडिँदैन। यी किच्चाकहरूको जमात हो कि यो किच्चक भन्दा लिचड भन्ने शब्द प्रयोग गरौँ हामीले। जस्तो 64मा काङ्ग्रेस एमाले त झन्डै पत्ता साफै भयो नि त, अनि किच्चाकहरू सुध्रे त। त्यस पछाडि कतिवटा चुनाव भए। दोस्रो संविधान सभाको चुनावमा त तपाईँको चाहिँ माओवादी त झन्डै टर्च बालेर खोज्नु पर्थ्यो नि त्यो चाहिँ। यिनै काङ्ग्रेस एमाले आए, अहिले पनि ठुलो भनिएका दलमा यिनै काङ्ग्रेस एमाले छन्। के सच्चिनु के सुध्रिनु, मान्छे भए सुध्रिने हो नि त। पशुलाई पनि बरु चाहिँ तालिम दिएपछि चाहिँ विभिन्न सर्कसहरूमा हामीले चाहिँ होइन काम गरेको देखिराखेका छौँ, तालिम दिएपछि हुँदो रहेछ नि। उहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ चिसो ठाउँमा चाहिँ भनौँ न माथि चाहिँ हिमाली जिल्लाहरूमा चाहिँ मानिसहरूको सङ्ख्या कम भए पनि तपाईँको चाहिँ त्यो भोटे कुकुर भन्ने जुन हुन्छ नि, त्यो तालिम दिएर चाहिँ गोठालोको काम गरिरहेको हुन्छ कुकुरले पनि। भनेपछि त कुकुरभन्दा पनि निम्न स्तरका हुन् भनेर आफैले आफैलाई प्रमाणित गरे होइन, यी के सुध्रिनु? एउटा इलामको चुनावले सुध्रिन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने तपाईँले जतिसुकै गर्नुहोस्, यो भुस्या कुकुरले चाहिँ जुन खुल्ला ठाउँमा शौच गरेको आची हुन्छ नि, त्यो खाइराख्ने बानी हुन्छ। तपाईँले घरमा ल्याएर 84 व्यञ्जन खुवाउनुहोस् है, राम्रै ठाउँमा चाहिँ उ गराउनुहोस्, नुहाइधुवाइ गराउनुहोस्। एक दिन तपाईँले चाहिँ गेटबाट बाहिर छोडिदिनु भने त्यो आची खाना कहाँ कहाँ पछि गुर्र कुदिहाल्छ। यी ठुला दल भनिएका त्यो हुन्, यिनीहरू सुध्रिँदैनन् सर। यिनीहरू सुध्रिन्छन् भन्ने चाहिँ म पत्याउन सक्दिनँ।
त्यही त, अब नयाँ नयाँ स्वतन्त्रले सबक सिकाउने भयो।
बरु जनता
84मा हुने चुनावमा यसपालिको चुनावको नतिजाले निर्धारण गर्छ। त्यस कारणले अहिले डकेन्द्रले जितिहाल्यो भने तपाईँको सबक सिक्ने भए भन्ने हो।
डगेन्द्रजीले जस्तो यस्तो नि त, चुनाव जितेनन् भन्ने मानौँ है, जितुन् नै भन्छु म चाहिँ। इनकेस चाहिँ तपाईँको चुनाव जितेन मत त तपाईँको चाहिँ सम्मानजनक सम्मानयोग्य मत आउँछ, त्यहाँबाट झस्किनु पर्ने त हो नि त ठुला भनिएका।
हो हो हो
झस्किँदैनन्, चेत्दैनन् के। उही बालुवामा तेल खुबै बलहले पेले कतै आउला भने जस्तो बालुवा पेल्नुहोस् तेल आउँछ, आउँछ बरु आउन सक्छ के। यिनीहरू सचेलान्, यिनीहरू सुध्रेलान् भन्ने चाहिँ त्यतातिर लाग्नु भने तपाईँको अमूल्य समय त्यसै खेरमा चाहिँ जाने हो सर।
यिनीहरू सुध्रिँदैन।
सुध्रिँदैन नि त, सुध्रिने जात होइन नि त सर। कसरी सुध्रिन्छन् भन्नु न। जस्तो मुलुकमा शासन गरिएका चाहिँ भनेका ठुलै दलका चाहिँ भनिएका नेतृत्वहरूबाटै छ नि त होइन। अहिले तपाईँको चाहिँ जनताको चाहिँ यिनीहरूको कस्तो सिन्डिकेट कस्तो मिलाएका छन् थाहा तपाईँलाई?
विनोद चौधरीको चाहिँ तपाईँको चाहिँ नि यो चाउचाउ फ्याक्ट्री चाहिँ खान अयोग्य भयो, महानगरले 2 लाख पनि जरिमाना तिरायो भनेको छ नि। यो कुरो मैले पहिले पनि भनिदिएको थिएँ, जनता मान्दिँदैनन्, पत्याउँदैनन्। यो चाउचाउ भन्ने बडा विचित्रको चिज रहेछ कि सर। यो चाहिँ कस्तो हुँदो रहेछ भने म सिक्किम चाहिँ नि तपाईँको चाहिँ भ्रमणको क्रममा मैले देखाएको थिएँ, त्यहाँ विनोद चौधरीको फ्याक्ट्री त्यहाँ पनि रहेछ कि हो नि।
सिक्किममा पनि
तपाईँको संसारको कुनै पनि यो चाउचाउ है, कुनै पनि जुनसुकै कम्पनी होस्, यो र त्यो भन्ने कुरो हुँदैन। त्यो जस्तो चिकन चाउचाउ भन्छन्, भेज चाउचाउ भन्छन् नि, बनाउने प्रक्रिया एउटै हो सर। त्यसमा चाहिँ अलिकति केमिकल हालिदिने हो। जस्तो कस्तो गर्दा रहेछन् भने त्यो प्रत्यक्ष देखेको त भन्नु पऱ्यो नि त। अहिले पनि तपाईँको चाहिँ डाक्टर अरुणा उप्रेतीले पनि यो कुरो बुझ्नु भएको छ होइन, कुखाद्य भन्ने शब्द प्रयोग गर्नुहुन्छ उहाँले, कुभोजन होइन। चाउचाउ बनाउनको निम्ति मैदा भन्ने चाहिँ जुन छ नि, मैदा त्यसै स्वास्थ्यको लागि हानिकारक छ।
हो हो।
मैदालाई 6 देखि 7 दिनसम्म सडाएर राख्दा रहेछन्।
ए मैदालाई
त्यो 6 देखि 7 दिन सडाउने, सडाइसके पछाडि जब त्यहाँ किराहरू चाहिँ सुरु हुन्छ नि, त्यहाँ किराहरूको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने सृजना हुँदो रहेछ कि। जस्तो मैले नुहाइन फोहोरी भयो भनेदेखि त तपाईँको चाहिँ 2 हप्तासम्म नुहाइन यतिकै बस्यो भने जुम्रा त यहीँबाट आउने हो नि त। अनि त्यो 6 दिन 7 दिनमा किरा सुरु हुँदो रहेछ। किरा आएपछि बल्ल चाहिँ तपाईँको चाहिँ मोलमाल पार्ने बेसिनमा लाने होइन, त्यो काम हुँदो रहेछ। र त्यो नत्र चाउचाउ नि भन्दैन, अनि भन्दै भन्दैन।
किन त्यो गर्नै पर्ने रहेछ?
अनि त्यस अहिले मैले तपाईँलाई भन्दैछु त, 6 दिनदेखि 7 दिनसम्म त्यो मौसमको टेम्परेचर जुन हुन्छ नि, अलिक गर्मी छ भने तपाईँको 5 दिनमा पनि गर्न सक्छ।
यो रियल हो र? होइन, यो चाउचाउ भनेको विश्वमा चल्छ सर, विश्वमा चल्ने चाउचाउ होइन।
म तपाईँलाई भन्दैछु होइन, किन चल्दैछ र किन हुँदैछ म त्यहाँ जाँदैछु त। 6 देखि 7 दिन किरा परे पछाडि त्यसलाई चाहिँ टाकटुक पार्ने। अनि जब चाहिँ तपाईँको चाहिँ त्यो स्लेटमा राखेर सर्र त्यो नुडल्स त त्यो धागो जस्तै गोलो गोलो हुन्छ, त्यसलाई यसो घुमाएर क्याक्र्याक पारेर पोलिथिनमा प्याक गरेर फ्याट्ट फाले हुन्छ नि त। त्यो के गर्दा रहेछन् भनेदेखि अनि त्यो नरम बनाउनको लागि मैले चाहिँ जस्तो कतिपय चाहिँ नि यो कृष्ण प्रणामीहरू राधे राधेमा लागेका यो के धार्मिक चाहिँ उसमा छन् नि, भेज चाउचाउ खाएको छु भन्छन् बिचराहरू, कति भ्रममा छन् भने नि। त्यो त्यस पछाडि चाहिँ नि त्यो सर यसरी त्यो लाने क्रममा सुँगुरको रगत हाल्नै पर्दो रहेछ कि सर।
चाउचाउमा
त्यो सुँगुरको रगत नहालिकन त्यो चाउचाउ नै बन्दो रहेन रहेछ।
ए
सुँगुरको चाउचाउ राखेपछि मजाले घोल्ने, अनि बल्ल चाहिँ तपाईँको चाहिँ उता प्रोसेसिङमा पठाउने रहेछन्। अनि त्यस पछाडि तयार हुन्छ। र त्यो तेल जुन छ नि, त्यो भित्रको मसला र तेल, त्यो संसारको सबैभन्दा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हानिकारक, त्यो खानै नमिल्ने चाउचाउ।
हानिकारक ए तेल चाहिँ।
त्यो तेल पनि मसला पनि चाउचाउ पनि, त्यो चिज खुवाइरहेका छन् यिनीहरूले। त्यहाँबाट चाहिँ शरीरमा
तर यो त बडो गम्भीर लान्छना पो लगाउनु त
लान्छन् होइन सर, यो बन्छ नि त्यसरी होइन।
होइन। अब यथार्थ नै हो भने त विश्वमा चाहिँ नि खानेकुराको नापजाँच गर्ने विभिन्न आयोग छ, कानुन छ, त्यसले चाहिँ नि यसरी सडाएर कुहाएर बनाउँछ भन्दा त्यसले नि त केही एक्सन लिनुपर्ने।
तपाईँ जस्तो यस्तो छ संसार ए अन्य सबै ए होइन, विश्वभरिमा जति पनि चाउचाउ बन्ने प्रक्रिया यही हो।
विनोद चौधरीको मात्रै होइन, अन्य नै को पनि छ नि विश्वमा चाउचाउ पाउँछ। ए
अनि तपाईँले चाहिँ भन्नुभयो विश्वभरि यो त अलिकति स्वास्थ्यमा चाहिँ भन्नुभयो नि, मैले सुनेअनुसार तपाईँको के छ भन्दा अस्ट्रेलियाको सरकारले चाहिँ यो किसिमको चाहिँ अनुमति दिँदैन। जस्तो केही खाद्यान्न तपाईँले यहाँबाट लिएर जानुभयो, आफन्तलाई भेट्नुभयो भने पनि तपाईँलाई सोध्छ है त इमिग्रेसनमा, अनि त उसले दिँदैन कि लान, किनभने उसले त्यहाँ विभिन्न चाहिँ तपाईँको चाहिँ ल्याब टेस्ट गरेर चाहिँ योग्य भए पछाडि मात्रै उसले आफ्नो पब्लिकलाई चाहिँ वितरण गर्छ।
दिन्छ हो हो
भनिसके पछाडि अब किन चाहिँ यस्तो जान जाने यस्तो चाहिँ कुखाद्य खुवाइरहेछन् त भन्ने कुरो त आउँछ नि। यो खाएपछि गम्भीर प्रकृतिका रोग लाग्छन् मानिसलाई, जस्तो किडनीमा समस्या हुने, लिभरमा समस्या हुने होइन, अनि तपाईँको चाहिँ नि विभिन्न किसिमको जस्तो आँखा कमजोर बनाउने, कोलेस्ट्रोल टिजी बढ्ने, प्रेसर बढाउने, सुगर, यो सबै चाहिँ नि जननी भनेकै चाउचाउ।
हो
अनि त्यसको साथसाथै हामीले स्वास्थ्यमा ध्यान दिनु पर्दाखेरि जस्तो दुध चिया हुन्छ नि, दुध चियामा चिनी मिसाएर खाएपछि सकियो, मान्छेको सास गराउने।
है
अनि यहाँ चाहिँ महिलाहरूको विशेष गरी यहाँ पोतोहरू आउने हुन्छ नि,
त्यो दुध चियाको कारण।
त्यो दुध चियाकै कारण वासवासी 3 दिन नखाएपछि फेरि चाहिँ त्यो सबै उसमा आउँछ कि ब्यालेन्समा आउँछ। अनि मैले पनि चाहिँ एउटा नियम राखेको छु मेरो घरमा चाहिँ, जस्तो म पनि पहिले पहिले चाहिँ जाँड खाने नि मान्छे हो, मलाई ढाँटेर कुरा गर्न आउँदैन कि सर।
हो हो हो
मैले अनि घरमा पनि अब श्रीमतीले आमाले होइन भन्नुहुन्छ नि त, यो जाँड नखानु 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 होइन, त्यो पीडा हुन्छ नि त घरमा, जस्तो मलाई पनि के गरे भन्ने त हुन्छ नि त। अनि मैले एउटा शर्त राखेँ, तपाईँहरू चिनी नखानुहोस् आजदेखि, दुध हालेको चिया पनि नपिउनुहोस्, मैले जाँड खान छोडिदिन्छु।
ए
अहिले मेरो घरमा चाहिँ चिनी हालेको चिया भन्दैन, दुध हालेको चिया भन्दैन, चाउचाउ ल्याएर खुवाएको र खाएको देखेँ भने फेरि मैले त्यही बेलादेखि जाँड खान सुरु गर्छु भनेको छु।
ए हो भन
चाउचाउ भन्दछ सर।
यी खाने चिजै होइन।
ए, दुध चिया बन्द, चाउचाउ बन्द, चिनी हालेको।
भन्दा चिनी हालेको खाने चिज होइन।
दुध चिया खाएपछि चिनी चाहिँ नहाल्नु पर्यो।
ऊ मिश्री ल्याइदिएछु, सक्खर ल्याइदिएछु, खानुहोस् न।
ए,
सुगर हुनेले पनि टन्न खायो हुन्छ कि।
खै कता कता हुन त चिनीमा एउटा गोरुको हड्डीको केही पनि आउँछ भन्थ्यो भन त।
गोरु होइन गाईको, त्यो क्यानाडामा बन्छ सर।
गाईको हड्डी
गाईको हड्डी त बिचको त बोन म्यारो हुन्छ नि, त्यो नहालिकन चिनी नै बन्दैन।
बोन म्यारो। ए, गाईको बोन म्यारोको
त्यो नमिसाइकन त्यो केमिकल नै बन्दैन, त्यो चाहिँ चिनी नै हुँदैन।
चिनी नि भन्दैन।
अनि हिन्दू धर्म भनेका छन् चाहिँ गाईको संरक्षण गरौँ भनेका छन्, आफै बिहान बिहानै चाहिँ गाई खाइदिएका छन्, कहाँबाट हुन्छ?
ए,
हुन्न नि सर। त्यसरी प्रतिबन्ध छ। चिनी चाहिँ मेरो घरमा प्रतिबन्ध, चिनी चाउचाउ
भनेपछि त हरेक चिनी खानेले त्यो गाईको बोन म्यारोको कता न कता केही न केही गुण त श्रवण गर्दो रहेछ होइन?
अहिले गरेकै हुन्छ। नत्र जस्तो सुँगुरको रगत नहालिकन चाउचाउ बन्दैन 100% भने जस्तै तपाईँको गाईको बोन मारेर नहालिकन नमिसाइकन त तपाईँको चिनी नै बन्दैन।
ए, चाउचाउमा सुँगुरको रगत पनि हाल्छ कि सपोज मात्रै हो?
चाउचाउमा सुँगुर होइन, सुँगुरको रगत हालेन भने त चाउचाउ नै बन्दैन नि, बन्दै बन्दैन, बन्नै सक्दैन,
त्यसो हो र? ल, सुँगुरको रगत हाल्नै पऱ्यो चाउचाउमा।
अनिवार्य।
यो सत्य हो कि तपाईँ ख्यालठाटा गरिरहनु भएको छ?
अनि मैले विश्वभरिका यत्र धेरै चाउचाउ फ्याक्ट्रीहरू छन्, नेपालमा पनि छन्, मैले के उनीहरूसँग पङ्गा लिन खोजे हो र होइन नि, सत्य जे त्यो भन्ने अब मैले तपाईँको अहिले पनि मैले भन्ने तपाईँलाई, चाउचाउ फ्याक्ट्रीमा काम गर्ने कुनै पनि चाहिँ कामदारका परिवारले चाउचाउ नै खाँदैन।
है, त्यो त बिस्कुट बनाउने बिस्कुटै खाँदैन,
बिस्कुट पनि खाने चिज होइन नि त।
चक्लेट त्यस्तै छ।
चक्लेट चाहिँ तपाईँको कुनै कुनै चक्लेट चाहिँ खान योग्य भेटेको छु मैले। जस्तो बिस्कुट पनि तपाईँको चाहिँ धनकुटा जानु त्यो धनकुटे बिस्कुट भन्ने छ नि, त्यो खानुहोस् न, मजासँगले खानुहोस्। त्यो त ब्रान्ड नै भइसक्यो तपाईँको चाहिँ धेरै वर्षदेखि सेवा गरिराखेको हो होइन।
स्थानीय प्रड्युस अलिक सफा सुग्घर मिलाएर बनाउँछन् के अरे?
अनि त्यो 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 अलिकति पोसिलो छ त्यो चिज चाहिँ होइन।
ए,
फेरि त्यो नरिवल बिस्कुट, त्यो नरिवल मिसाएको हुन्छ नि, त्यो फेरि नरिवल भनेको तपाईँको चाहिँ छ्यार भन्छ कि अम्ला र छ्यार भन्छ नि, त्यो क्षारीय चिज हो कि त्यो स्वास्थ्यको लागि चाहिँ तपाईँको चाहिँ फाइदाजनक नै हो। जस्तो इलाममा चाहिँ तपाईँको बम्बैसन भन्छन्, ललिपप भन्छन्, त्यो शुद्ध चाहिँ गाईको चाहिँ तपाईँको चाहिँ दुधबाट बनिएको हुन्छ। र कतिपयले चाहिँ अलिक छिटो धनी हुनका लागि चाहिँ डाल्डा मिसाइहालेछन्। हो त्यस्ताले गर्दाखेरि पनि इलामका चाहिँ प्रोडक्टहरू पनि तपाईँको चाहिँ अलिकति चाहिँ शङ्काको घेरामा चाहिँ छन् कि हिजो आज।
त्यस्तो
त्यस्तो छ सर। यो तपाईँको चाहिँ अब विभिन्न चाहिँ यो बिचमा मैले बोलिनँ, तपाईँ पनि धेरै समयपछि आउनुभयो होइन।
हो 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 हो।
मलाई चाहिँ धेरै साथीभाइहरूले भन्नुहुन्थ्यो होइन यो के हो खनालजी, कहिले चाहिँ दुर्गा प्रसाईं र चाहिँ मनोज गजुरेलको चाहिँ परिराखेको हुन्छ होइन, तपाईँ पनि झापाली उनीहरू पनि झापाली, के हो कसो हो भनेर सोधिरहनुहुन्छ। यसो मिडिया नि बोल्नुहुन्न, बोलेर के गर्नु, तपाईँको चाहिँ मुद्दा खेप्नु पर्ने मैले होइन।
हो,
त्यसले गर्दाखेरि पनि म अलिकति बोल्न पनि कन्ट्रोलै गरेको हो सर।
ठिक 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 हो।
त्यो अस्ति दुर्गाजीले पनि त्यहाँ सुँगुर भनेर चाहिँ इलाममा चाहिँ बमन्डार मचाउँदै हुनुहुन्थ्यो होइन। सुँगुर, त्यो चाउचाउ र सुँगुरको चाहिँ फेरि अन्यास्त्रित सम्बन्ध छ।
ए,
दुर्गाजीलाई चाहिँ मैले भनिदिनु पर्छ, धेरैले मलाई चाहिँ भने हुनाले दुईवटा कुरो बुझ्नुपर्छ दुर्गाजीले। शास्त्रले भन्छ उम्लिएको तातो खाना फुर्किएको मन, यो चाहिँ दुइटै चाहिँ टिकाउ हुँदैन। अहिलेका चाहिँ दुर्गाजीका अभिव्यक्तिमा यसो हेर्छु मैले, त्यो किसिमको देख्दैछु अभिव्यक्ति, यसले राम्रो गर्दैन दुर्गाजीलाई। जस्तो मनोज गजुरेलले चाहिँ नि त्यो उहाँ त एउटा कमेडी कलाकार हो नि त, मलाई दुवै व्यक्तिसँग नलेना नदेना कुनैसँग आग्रह पूर्वाग्रह चाहिँ होइन है मेरो।
हो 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 हो
जस्तो अ काइन्ड अफ नेता दुर्गा प्रसाईं पनि भन्ने कुरो गरेका छ नि त मनोजजीले, लोनली खा नतिर उनले त त्यो एउटा क्यारिकेचर गरेर हँसाउने किसिमको चाहिँ काम गरे हुन् होइन।
हो हो
दुर्गाजीले पनि त्यही किसिमको चाहिँ अभिव्यक्ति दिएछन्, त्यो शोभनीय होइन। जस्तो एकपल्ट चाहिँ नि तपाईँको चाहिँ नि राजाको प्रत्यक्ष शासनकालमा पनि समयमा पनि पोखरामा मनोज गजुरेलले चाहिँ कस्तो गरेछन् भन्दाखेरि त्यो राजाको श्री लाएर त्यही किसिमको हुलिया बनाएर चाहिँ स्टेजमा चढेछन्। सुरक्षाकर्मीहरूमा खैला बैला मचेछ, अब दुरुस्तै देखेको चाहिँ भएको छन् होइन, खैला बैला मचेछ।
हजुर,
त्यो हिसाबले त राजाले पनि एक्सन लिनुपर्ने हो नि त, त्यो त भएन।
हो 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 भएन,
जस्तो भरतमणि पौडेल त कमेडी च्याम्पियनमा होइन, पारसको चाहिँ क्यारिकेचर गरेर त्यत्रो चाहिँ गरे, पारसले पनि एक्सन लिनुपर्ने हो, त्यो त भएन नि त। बरु बोलाएर भेटघाट गराएर चाहिँ हो ल है ल राम्रो प्रतिभा रहेछ, राम्रो चाहिँ कलाकारिता रहेछ भनेर चाहिँ युवराज पारसले पनि धन्यवाद दिएको कुराहरू पनि अब हामीले सुन्यौँ होइन।
भएन, हो हो हो
त्यसै गरी चाहिँ नि कसको क्यारिकेचर गरेनन् होला मनोज गजुरेलले होइन, प्रचण्डको गरेका छन्, डोनाल्ड ट्रम्पको गरेका छन्, मोदीको गरेका छन्।
सबैको छ, सबैको हो,
त्यसो भने त सबै चाहिँ मनोजका पछाडि लाग्ने हो त होइन। दुर्गाजीले यो चाहिँ अलिकति गल्ती गरे जस्तो मलाई चाहिँ लाग्छ सर।
गलत गरे। अब दुर्गाजी पनि थन्किएको भन्छन् भन्नेले चाहिँ होइन, अब उनको मेडिकलले समाधान प्राप्त गरिसके पछाडि अब उनी चुप लाग्छन्। उनको उद्देश्य भनेको त्यही समाधान प्राप्त गर्नु थियो। अब चाहिँ नि त्यो आन्दोलन सन्दोलन गर्दैनन्, लघुवित्तको के के मान्छे उठाएर हिँड्दैनन् पनि भन्छन् नि।
अनि लघुवित्तको यस्तो छ, सबैलाई त भन्न मिल्दैन, कतिपय त बिचरा साँच्चै अब छुट नै हुन्छ भनेर नि आएका छन् होइन।
त्यही त, सोझो सिधालाई दुर्गा प्रसाईले उचाले।
यस्तो छ, जस्तो काठमाडौँमा यहीँ अगाडि दुईवटा घर बन्दैछ होइन, फेरि मैले चाहिँ नि लघुवित्तसँग चाहिँ लोन लिने जति सबैले चाहिँ त्यो काम गराउँछ मैले भने होइन है।
हो हो।
जस्तो खाना खुवाउँछ ठेकेदारले होइन, अनि प्रायः जसो यहाँ चाहिँ के छ भन्दाखेरि भारतीय कामदारहरू ल्याइएको छ होइन।
ए अँ।
अब त्यहाँ लघुवित्त पीडितहरू चाहिँ त्यो भण्डारखालदेखि यसो यतापट्टि त्यो बस पार्क थियो नि त्यहाँ, त्यहाँ टेन्ट चाहिँ राखेर बसिरहेका छन्।
हो। हो।
अब दैनिक चाहिँ खाना पाएर 1000 रुपियाँको चाहिँ अब रोजगारी पाइरहेका छन् इन्डियाबाट आउनेहरू भारतीय कामदारहरू। तिनीहरूले पनि त तपाईँको चाहिँ नि त्यो चाहिँ फोगटिया धरनामा बस्नुभन्दा बिहान बेलुका दुई छाक खाएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यहीँ चाहिँ काम गरेर त 1000 आयो, 300 रुपियाँ चाहिँ तपाईँको चाहिँ लघुवित्तलाई तिर्नु होइन किस्ता, अनि 700 त बचत हुने रहेछ नि त। त्यतातिर चाहिँ सकारात्मक काममा चाहिँ ध्यान गएन कि सर।
हो।
उही लुटी ल्यायो भुटी खायो पाराले त हुँदैन, लोन लिएपछि ऋण खाएपछि तिर्नुपर्छ। फेरि यो ऋणको पनि एउटा बडा विचित्र चाहिँ विशेषता छ यो परापूर्व कालदेखि। जस्तो मैले ऋण खाएँ नि, मैले ऋण खाएँ भने त्यो ऋण चाहिँ छोराले तिर्नुपर्छ कि, तर छोराले खाएको ऋण बाउले तिर्नु पर्दैन। ऋणका पनि अनेक अनेक चाहिँ नियम हुँदो रहेछन् के सर।
हो हो।
त्यो भए हुनाले चाहिँ नि अब यसरी चाहिँ मान्छेहरूलाई त्यसै त चाहिँ नेपाली बेरोजगार, तीमाथि बेरोजगारमाथि बेरोजगार थप्ने काम चाहिँ भयो जस्तो मलाई चाहिँ लाग्छ। अब दुर्गाजीको जुन मेडिकल सम्बन्धन पाएपछि होइन, तपाईँले भने जस्तै अब उनी थन्किन्छन् भन्ने कुरो छ।
हो।
अब एमबिबिएस पढाउनको लागि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा जुन शुल्क निर्धारण गरिएको थियो त्यो पनि अचाक्लै महँगो भयो भन्ने कुराहरू आइराखेका छन्। अब चाहिँ सरकारसँगै चाहिँ सरकारी रेटमा पढाउनु पर्ने भने त दुर्गाजीलाई पनि फेरि गाह्रो भयो, किनभने उनलाई त त्यो ऋण तिर्न त सकिँदैन त्यति सजिलै, गाह्रो छ दुर्गाजीलाई पनि। त्यही भएर चाहिँ ठिक्क मात्रै चाहिँ अनावश्यक चाहिँ त्यो फजुल खर्चतिर नलाग्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यस्तै कलाकारिताको विषयमा त्यो चाहिँ पछि किन लाग्नु भने कि संयमित हुँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हो। यो तपाईँको सुझाव सल्लाह पनि हुन्छ सर।
हजुर,
यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।